धेरै लाग्यो तर सबै झऱ्यो काँक्राले।
काँक्राले है। र एक दुई शब्द राखौँ, के छ अहिले बारी के कस्तो भइरहेछ?
है बारी त आउँछ आइरहेछ तर त्यस्तो मजाले फल देला जस्तो छैन हौ भन्छ यसमा।
हजुर।
त्यहाँ खोर्सानीले चाहिँ राम्रै प्रगति गर्ला जस्तो छन्, मजाले लागेको छ।
तर पहिले भन्दा हराभरा भयो नि त बारी।
पहिलेको भन्दा चाहिँ भएको छ। त्यो आलु चाहिँ पायो, साह्रो मजाले आयो, आलु आयो।
आलु आयो है।
तर अब मुसाले चाहिँ कतिको राख्ने हो।
एकदमै हेर्नुहोस्, आलु मजाले हुर्केर आएछ। अब यसको फल कति लाग्छ भन्ने कुरा पछि खन्दा थाहा हुन्छ। अहिले रन सरले चाहिँ यहाँ बारीको विषयमा भन्नुभयो, एकदमै बारीमा अब मेहनत गरे अनुसार चाहिँ भए जस्तो लागेको छैन भन्नुहुन्छ, र पनि एकदमै टन्नै फलेको छ यहाँनिर। तपाईँहरू यहाँ सबभन्दा राम्रो धनियाँ तपाईँहरू देख्न सक्नु, धनियाँ यहाँ एकदमै खाउँ खाउँ बढेको, हलहल बढेको हरियो धनियाँ, एकदमै बास्ना मिठो हुन्छ। यहाँ सबै किसिमको सब्जीहरू फलाउनु भएको छ। यहाँ हाम्रो फुपू चाहिँ यहाँनिर के टिप्दै हुनुहुन्छ? के टिप्नु भएको फुपू?
बेथु साग हो।
बेथु साग।
हजुर,
कसको लागि टिप्नु भएको बेथु साग?
यो आफ्नै लागि।
आफ्नै लागि। बेथु साग आफ्नै लागि टिप्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ उदी पनि बकुल्ला पनि फलेको छ, बकुल्ला यहाँनिर टुक्रिया करेला हरेक कुरा लगाउनु भएको छ उहाँहरूले पनि।
यो बकुला साह्रो फल्दो रहेछ कि सिन्धुलीदेखि तपाईँको काठमाडौँ नि बकुलाको भारी आम्मामा थोडा थोडा लाँदैन नि,
अनि रहन सर भन्दै हुनुहुन्छ यो बकुल्ला चाहिँ सिन्धुलीदेखि काठमाडौँ चाहिँ एकदम बहुत ठुल्ठुलो बारी है,
काठमाडौँ लाँदो रहेछ तपाईँको पुरा भारीको भारी लान्छन्।
त्यति मजाले खान्छ है यो बकुल्ला।
त्यस्तो खाँदो रहेछन् हौ मान्छेले त्यो त, मैले देखेको त्यसरी।
अब यहाँ चाहिँ अब खन्जोत अरे, अस्ति यहाँ तपाईँहरूले देख्नु भएको थियो, यहाँ चाहिँ काउलीहरू कोपीहरू थियो।
यो कोपी सबै उखालिदिएको हो।
अब सबै उखलेर चाहिँ यहाँ खनजोत गरेर चाहिँ उहाँहरूले के रोप्नुहुने सर अब?
अब यो रायो साग।
रायो साग।
हजुर, ठाउँ त छैन, अलिकति छ, अब यस्तैमा दुःख गर्नु पऱ्यो।
तर नि हुन्छ नि त सोल्टा, एकदमै
हुन्छ होला भनेको।
मेहनत गर्नुपर्छ साथी। यसरी मेहनत गरेपछि मात्रै खानेकुरा मिल्छ एकदमै। तपाईँहरूलाई म यहाँ देखाउँ, यहाँनिर एकदम यहाँ हेर्नुहोस्, फर्सीको गट्टा पनि क्या मजाले फलेको छ। फर्सीको गट्टा हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ फर्सीको गट्टा क्या मजा आएको छ हेर्नुहोस्, एकदमै फर्सीको गट्टा। यहाँ पनि सानो चेचिन्डा लागेको छ। उहाँहरू मेहनत गर्दै हुनुहुन्छ, मेहनत गऱ्यो भने जहीँ पनि जसरी पनि गरेर खान सकिन्छ। तपाईँहरू पनि मेहनत गर्नु पछि नपर्नु होला, होइन त सोल्टा?
हस् हस् हो।
सबै कुरा फलेको छ है यहाँ चाहिँ। तपाईँहरूलाई म आज के के फलेको छ म सबै देखाउँदैछु। खोर्सानी पनि त्यहाँ फल्ने क्रम जारी छ, कति फलिसकेको छ। त्यहाँ बैगुनहरू यस्तै छ है साथी हो, कति छ अब कति फल्छ यसमा बोडी पछि थाहा हुन्छ है त्यो कुरा। यहाँ चाहिँ आज पालङ्गी टिपाइ हुँदैछ है, पालङ्गी मजा तोरी अल्सो अरे।
तोरी अल्छो, तोरी र पालुङ्गे।
खोइ खोइ कहाँ छ प्लास्टिकमा अहिले?
ब्यागमा।
आज हामी यो बारीमा पालुङ्गे तोरी टिपेर हामी घर लाँदैछौँ। एकदमै तपाईँहरूलाई म मेरो बारी देखाइरहेको छु, हेर्नु होला। एकदमै यहाँनिर तपाईँको यो के भन्नु, इस्कुस पनि मजाले आएको छ हलहल बढेर, तर अब फल्छ फल्दैन I don't know, but let's hope something good है त। पालुङ्गे माइलो कहिले रोप्नु भयो पालुङ्गे?
यो रोप्नु पर्दैन, एकखेप छ रोपेपछि त्यहाँदेखि अर्को सालदेखि बिउ पाक्छ, त्यही झर्छ, त्यही अर्को साल उब्रिन्छ खनेपछि।
पालुङ्गे है भनेपछि आलु कत्रो कत्रो भइसक्यो माइलो, आलु फलिसक्यो के भयो?
आलु चाहिँ मुसाको भुँडीभित्र पसे जस्तो छ। आलु त अब धेर भएको छैन, एक महिना पनि भएको छैन रोपेको।
तर बढेर आएछ नि त,
आज जुलाई कति तारिक हो? 18। ए भनेपछि एक महिना एक हप्ता अलि भएको रहेनछ, एक महिना ट्याक्कै भएछ।
तर जे पनि बढेर आएछ नि त।
उँभो चाहिँ बढाएको छ, उँधो गान्टा चाहिँ देख्दिनँ म। छोटाएको
यहाँ बोडीहरू पनि लगाइएको छ साथी हो, बोडीहरू एकदमै। यो स्प्राउट चाहिँ खै कहिले फल्छ? अस्ति तपाईँ सानो सानो
देख्नु भएन निकै यत्रो यत्रो।
स्प्राउट कोत्रो कोत्रो भएको छ, म तपाईँलाई देखाउने छु यहाँनिर। Let me see. मैले लास्ट टाइम चाहिँ देखाउनु खोजेको थिएँ, अलिक सानो सानो थियो। आज हेरौँ, आज कोत्रो भएको छ। This sprout पनि, स्प्राउट ब्रुसेल स्प्राउट पनि यत्रो यत्रो भएछ अहिले। अब पछि पछि अलिक ठुलो होला।
लागेको छ।
लागेको छ। अब यहाँनिर बन्दाकोपी पनि डल्ला परिसकेको छ। यहाँ हेर्नु, डल्ला पर्दैछ बिस्तारै बिस्तारै। अब हेरौँ बन्दाकोपी कस्तो हुन्छ। यहाँ यस्तो भएको छ बन्दाकोपीहरू, यहाँ
बुटवल तपाईँको मजाले फल्ने रहेछ भन्छ, मजाले लागेको लागेछ।
सबैतिर लागेको छ। यहाँनिर तपाईँको यो के हो, यो दुङदुङे भनेर रोपेको, तर दुङदुङे जस्तो देखिएन यो। यताउति मजाले झ्याम्मै गरेको छ।
ल टुक्रेको करेला पनि खाने बेला भएछ है अब चाहिँ।
टुक्रा करेला पनि मजाले फलेको छ, एकदमै मजाको भएको छ टुक्रा करेलाहरू पनि।
टिप्न आउनु भएको क्या भनेको त?
त्यही छ है। अनि यहाँनिर प्याज हेर्नुहोस्, प्याजहरू अहिले अब प्याज पनि अब बिस्तारै बिस्तारै अब प्याज पनि खन्ने बेला हुँदैछ। अनि पालुङ्गे मनपर्छ भने हेर्नु, रातो पालुङ्गे तपाईँलाई कतिको मनपर्छ रातो पालुङ्गे हेर्नुहोस् यहाँ, हेर्नुहोस् पालुङ्गे खै कस्तो खालको, तर पालुङ्गे चाहिँ पालुङ्गे हो।
रातो भन्दा नि पुरै रातो होइन, पुरै रातो होइन यो पालमा।
बेथु साग यस्तै छ है। यो चाहिँ अमेरिकाको ओरेगन राज्यको बिभरटन सहरमा रहेको बिभरटन कम्युनिटी गार्डनद्वारा चाहिँ कमाउन दिइएको अथवा रेन्टमा दिइएको चाहिँ क्यानेडी कम्युनिटी गार्डन हो। यहाँ चाहिँ हरेक ठाउँको मानिसहरूले एउटा एउटा प्लट रेन्ट गरेर, वर्षको रेन्ट गरेर $50 तिरेर चाहिँ यो खेतीपाती गरेका छन्। आफूले खाने, आफूले मनपर्ने खालको सागसब्जीहरू लाउनु भएको छ। यहाँ विभिन्न देशका मान्छेले लाउनु भएको छ है त। मैले तपाईँहरूलाई विगतको भिडियोहरू पनि मैले धेरै कुराहरू देखाइसकेँ। फेरि तपाईँहरू कति चाहिँ एउटै गार्डनको भिडियो बनाउँदो रहेछ पड्के भन्नुहुन्छ होला, त्यसो चाहिँ नभनिदिनु होला। किन भन्दाखेरि अब कुन बेला कुनको भिडियो, कुन बेला कुनको भिडियो हो होइन, त्यही भएर यसपालि चाहिँ अब यस्तो भएको छ भन्ने कुरा चाहिँ मैले देखाउनु खोजेको।
उताको अझ धेर सेतो लाग्यो।
कृपया मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र केही मनमा केही कुरा भए
आउन अनि अब कहाँ हेरेर बाहिर सकिँदैन।
कमेन्ट, सँगसँगै मेरो च्यानललाई मायाले सब्सक्राइब गरिदिनु होला है त। अब चराचुरुङ्गीले खान्छ भनेर यसरी राखिया हो। अनि यहाँ चाहिँ तपाईँको रायो
हो त्यो
सागको बिउलाई चाहिँ यसरी चराचुरुङ्गीले यो रायोको चाहिँ अब सबै खाँदो रहेछ यो यस्तो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नेट लाएर राखेको छ साथी, नेट।
भयो, हुँदैन छुट्याइदिनु।
तोरी साग हेर्नुहोस् है साथीहरू, तोरी साग यस्तो छ, एकदम पछौटे पछाडि लागेको तोरी साग, र पनि यो अब अन्तिमको लागि खानालाई हुन्छ तोरी, एकदमै मिठो होला।
तोरीको सिजन गएर अब त सेतो फुस्रो बास्नैले भात खाइन्छ।
त्यही त हो। सयपत्री फुल पनि रोपिसकेका छन् है। अब दसैँ तिहार आउने बेला हुँदैछ त, यो सयपत्री रोपिसकेका छन् हाम्रो मान्छेहरूले। खोइ यो चिज के हो, तर एकदमै फलेको छ। यो चाहिँ हाम्रो यहाँ अमेरिकन नागरिकले लगाएको हो। खोइ के हो I don't know यो, तर फलेको छ है साथी एकदमै, सायद खानेकुरै होला। त्यहाँनिर टमाटर पनि फलाउनु भएको छ यहाँको हाम्रो अमेरिकन साथीहरूले। अझै पनि रायो सागहरू अझै पनि छ मजाले, हेर्नुहोस् मजाले हौसेर आएको छ, रायो सागहरू अझै छ। अनि यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ बोडी बारी। अब बोडी कति फल्छ यसमा भन्ने कुरा पछि मात्रै थाहा हुन्छ है साथी हो। यहाँनिर स्याउ जस्तो छ, स्याउ पनि फलाउनु भयो जस्तो छ यहाँनिर हाम्रो अमेरिकन नागरिकहरूले। यहाँ हेर्नुहोस् स्याउ लाउनु भएको छ, यहाँ स्याउ मजाले फलेको छ र त्यो स्याउलाई चाहिँ उहाँहरूले खोइ केही लाएर छोपिदिनु भएको छ, त्यो स्याउ हुनुपर्छ। यो एकदम मजाले फलेको छ है त साथी, हेर्नुहोस् एकदमै मजाको छ। उहाँहरूले पनि मेहनत बहुत गर्नुभएको छ। हेर्नुहोस् बारी यस्तो छ। यो चाहिँ सेरेले भन्ने कुरा, यो चाहिँ बहुत एकदमै हेर्दा चाहिँ धनियाँ जस्तो देखिन्छ, तर यो चाहिँ धनियाँ होइन, यो चाहिँ तपाईँको मान्छेले हरेक कुरामा लाएर खान्छ, स्यारेले जस्तो, स्यारेलेक भन्छ यसलाई, CRLA हो कि अथवा के भन्छ। हेर्नुहोस् एकदम मजाको छ, हेर्नुहोस् त कस्तो मजाको छ।
एकदमै। त्यसको माथि चाहिँ तपाईहरुले चेरीको लागि, चेरी होइन सरी, ग्रेप्स लगाउनु भएको छ साथीहरूले। यहाँ ग्रेप्स पनि फल्न थालिसकेको रहेछ साथी, हेर्नुहोस् एकदमै मजाको छ। हेर्नुहोस् त ग्रेप्स पनि मजाले फलेको छ साथी, हेर्नुहोस् म तपाईँलाई देखाउँदैछु। यहाँ ग्रेप्स एकदम मजाले फलेको छ, हेर्नुहोस् त है, ग्रेप्स एकदमै मजाको भएको छ। यो चाहिँ हाम्रो एकजना साथीको हो, एकदम मजाले मेहनत गर्नुभएको छ उहाँले पनि। सोल्टाले यहाँनिर आलु उखुलेर अथवा आलु खनेर चाहिँ प्याज खनेर चाहिँ सकेर चाहिँ अहिले यस्तो मेहनत गर्नुभएको छ। हेर्नुहोस् मेहनत कतिको हुँदो रहेछ त, हेर्नुहोस्। अब सानासिनिक्कै बनाएर अहिले पानी हाल्ने काम भइरहेछ, एकदम सिँचाइ भइरहेछ होइन सोल्टा?
सिँचाइ भइरहेको छ।
अब केही भन्नुहोस् न, कतिको मेहनत चाहिँदो रहेछ, के रहेछ खासमा?
हजुर, मेहनत छ, मेहनत छ, मेहनत गर्नु पर्यो, तर धेरै होइन, एक लगभग आधी घन्टा एक घन्टा।
अह
यसलाई गोडमेल, यसलाई अलिअलि अब किराहरूले खाएको छ भने दबाईहरू गर्नु पर्यो होइन, पानीहरू लगाइदिनु पर्यो, सिँचाइ गरिराख्नु पर्यो।
अह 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 अह
अब यो चाहिँ अब यो रोपेको चाहिँ लास्ट सिजन होला, त्यहाँदेखि त अब जाडो लागिहाल्छ, त्यहाँदेखि उता त फेरि एक वर्षै कुर्नुपर्ने हुन्छ, समरै पर्खिनु पर्ने हुन्छ।
अह अह अह
अब यो चाहिँ फाइनल सिजन होला अब होइन।
अह
यो जति फलेको रायोहरू यहाँनिर तोरीको सागहरू हान्दैछु, बिउहरू छर्दैछु।
अह अह
अब यो खुर्सानीहरूले फल्न भ्याउँछ भ्याउँदैन थाहा भएन, यो मसिनो बोटहरूले चाहिँ उता भएकोले चाहिँ उतापट्टि पल्लो बारीमा भएको चाहिँ पक्कै पनि फल दिन्छ, त्यो चाहिँ अब ठुलै भइसकेको छ।
अह अह अह
यस्तै छ सोल्टा। अब छिमेकीहरूको सबै यहाँ विभिन्न जातको मान्छेको यहाँ बारीहरू छ, अमेरिकन, मेक्सिकन, चाइनिज, भियतनामिज, नेपाली, धेरै जस्तो बारीहरू चाहिँ यहाँ नेपालीकै छ।
अह अह भनेपछि नेपाली मेहनती भन्ने प्रुभ गर्छ होइन त?
यस्तै छ। मेहनती नेपाली पनि धेरै मेहनती नै छन्। यहाँ आउने जति प्रायः जस्तो मान्छेहरू यो गार्डनको मान्छेहरू सबै मेहनतै देख्छु म, मेहनती नै देख्छु।
अह
उहाँहरूले एकदम जोस जागरको साथै काम गरिरहनु भएको छ।
अह
कोही मान्छे त अब यहाँ सातै दिन म देख्छु यहाँ गार्डनमा, सातै दिन।
अह
अब उहाँहरूको काम नभएर हो कि अब के हो होइन, सातै दिन देख्छु।
अह
अब हाम्रो चाहिँ कामले अलिक भ्याइँदैन, शनिबार, आइतबार, शुक्रबारहरू चाहिँ हामी पनि भइन्छ यहाँ आइन्छ।
अह अह
अब यस्तै हो, मेहनतको फल मिठै हुन्छ, परिश्रमको फल मिठै हुन्छ।
अह
अब लुटी ल्याउनु भुटी खानु भन्दा यसरी मेहनत गरेर अर्ग्यानिक फलाएर खाएको चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई पनि।
अह लुटी ल्याएर भोटी खानुभन्दा चाहिँ अर्ग्यानिक फलाएर खाएको ठिक है।
हजुर हजुर, अर्ग्यानिक होइन, स्वास्थ्यको लागि पनि राम्रो हो।
अह अह
नेचुरल कुरो नेचुरल तरिकाले फलाएर खायो भने चाहिँ, अर्ग्यानिक फलाएर खायो भने चाहिँ स्वास्थ्यलाई राम्रो हो। लुटी ल्यायो भुटी खाने काम गरियो भने चाहिँ एकदमै स्वास्थ्यलाई पनि एकदमै नराम्रो।
स्वास्थ्यलाई राम्रो होइन।
आफ्नो क्रेडिट हिस्ट्रीहरू पनि अब त्यही त हो नि, दाम गार्बेज डाउन टाउनमा पुगिन्छ भने फेरि मेहनत गर्नु पऱ्यो।
अह ए
मेहनत साथीहरू सबैले मेहनत गर्नु भएको छ। पल्लो बारीतिर पनि आलुहरू एकदमै मजाले आएको छ, आलुदेखि लिएर अब यता पनि खुर्सानीहरू, विभिन्न ऱ्याडिस, मुलाहरू देखिन्छ यहाँ।
अह अह अह
यस्तै छ, मेहनत चाहिँ गर्नु पऱ्यो।
ल त ल, तपाईँलाई दुई शब्द thank you है त एकदमै।
हवस् ल हवस् हवस्।
कति टिप्नु भयो फुपू?
ए अघि उता टिपेर राखेँ, अहिले त यतिखेर
राम्रो छ धनियाँ?
एकदम मजाले आएको रहेछ।
कति महिना यत्रो भयो फुपू धनियाँ
खोइ कति महिना हो मलाई थाहा भएन त एक्ज्याक्टली।
भन्नाले कति लाग्यो त्यसो?
लगभग एक महिना जस्तो भयो होला,
एक महिना दुई महिना
खोइ हगान्छ कति भयो मलाई थाहा भएन हौ, कति भयो।
यता फर्केर हौ,
लगभग 1.5 महिना।
किन क्यामेरामा बोल्नु पर्दैन थाहा नभएको?
होइन होइन।
ल त साथी हो, आज मैले तपाईहरूलाई अमेरिकामा कमाएको अथवा अमेरिकामा फलाएको सागबारीको विषयमा पछिल्लो अपडेटको भिडियो बनाएर देखाएको छु र यहाँ के के फलेको छ र के के फलाएको छ भन्ने कुराहरू मैले देखाउने कोसिस गरेको छु। यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर भाइरल बनाइदिनु होला, ताकि विश्वभरि छरिएर बसेका हाम्रा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण अरूहरूलाई पनि हेर्ने मौका मिलोस्। त्यसै गरिकन यो भिडियोलाई लाइक, सेयर, केही भए कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।